आज कति विश्वासीहरू उनीहरू चर्च गएको उनीहरू 5 वर्ष, 10 वर्ष, 20 वर्ष भइसकेको छ, तर पनि उनीहरूको जीवन परिवर्तन भएको छैन। उनीहरूमा ख्रीष्टको जस्तो चरित्र उनीहरूमा निर्माण भएको छैन, उनीहरू निको भएको छैन, उनीहरूले छुटकारा पाएको छैन, उनीहरूको जिन्दगीमा चाहिँ केही पनि परिवर्तन भएको नै छैन। कति विश्वासीहरू प्रार्थना विषयहरू मण्डली मण्डलीमा दिन्छ, कति प्रार्थनाको विषय पास्टरलाई दिन्छ, मेरो जिन्दगी परिवर्तन होस् भनेर, तर त्यही पनि उनीहरू परिवर्तन भइराखेको छैन। मलाई पनि कति विषय आउँछ मेरो जिन्दगीमा म परिवर्तन होस् भनेर प्रार्थना गरिदिनु, मैले छुटकारा पाउनुको निम्ति मलाई प्रार्थना गरिदिनु, म निको हुनको लागि प्रार्थना गरिदिनु भनेर उनीहरू कति विश्वासीहरूले मलाई विषयहरू दिइराखेको हुन्छ। हामी प्रार्थना गरिदिन्छौँ तर त्यही पनि उनीहरू निको नै भइराखेको हुँदैन, उनीहरूले छुटकारा नै पाइराखेको हुँदैन, उनीहरूको जीवनमा परिवर्तन भइराखेको हुँदैन, उनीहरूमा ख्रीष्टको जस्तो चरित्र निर्माण भइराखेको हुँदैन। तर जबसम्म उनीहरूले छ नि यो जब आफ्नो सोचलाई उनीहरूले परिवर्तन गर्दैन नि, तबसम्म उनीहरूको जीवन कहिले पनि परिवर्तन हुँदैन। आज जीवन परिवर्तन गर्नु छ भने पहिले हामीले छ नि हाम्रो यो सोचलाई छ नि परमेश्वरको वचनले परिवर्तन गर्नु धेरै खाँचो छ। किन तपाईँको सोच जबसम्म परिवर्तन हुँदैन तबसम्म तपाईँको जीवन परिवर्तन हुँदैन, थाहा छ? किनभने यो मनले छ नि तपाईँको भावनालाई, तपाईँको इच्छालाई र तपाईँको शरीरलाई चाहिँ यसले अधीनमा राख्ने गर्दछ। तपाईँ छ नि आत्मा, प्राण र शरीरद्वारा तपाईँ बनिनु भएको छ। जुन दिन तपाईँले येशूलाई ग्रहण गर्नुभयो त्यो दिनमा तपाईँ आत्मामा चाहिँ नयाँ गरी जन्मिनुहुन्छ, तपाईँ परमेश्वरबाट जन्मिनुहुन्छ। तपाईँको यो आत्मा चाहिँ परमेश्वरसँग सम्बन्ध राख्नलाई हो। परमेश्वर तपाईँमा बास गर्नुहुन्छ नि, तपाईँको आत्मामा उहाँ बास गर्नुहुन्छ। अनि तपाईँको प्राणमा तिनवटा कुरा हुन्छ, एउटा मन हुन्छ, एउटा भावना हुन्छ, एउटा इच्छा हुन्छ। जुन दिन तपाईँले येशूलाई पाउनुभयो, तपाईँ आत्मामा चाहिँ नयाँ गरी जन्मिनु भयो, परमेश्वरबाट जन्मिनु भयो, तर तपाईँको यो प्राण र यो शरीर चाहिँ पुरानै हुन्छ, यो चाहिँ नयाँ गरी जन्मिँदैन के। तर यो प्राणमा मन, भावना, इच्छा भएको कारणले गर्दाखेरि हाम्रो यो मनमा जब हामीले येशूलाई पाए तापनि, नयाँ गरी जन्मे तापनि, तर यो मन चाहिँ पुरानै हुन्छ र यो मनमा चाहिँ विगतको जति नै पापको सोच, डाहाको सोच, डर, चिन्ता, जति नकारात्मक कुरा, रिस, घृणा, सांसारिक कुरा चाहिँ यो मनमा भइराखेको हुन्छ। त्यो चाहिँ नयाँ गरी जन्मिँदैन, यो चाहिँ पुरानै हुन्छ। त्यही भएर तपाईँले हेर्नुभयो भने रोमी 12 को त्यहाँनिर 2 भनेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। तपाईँको जीवन परिवर्तन गर्न, तपाईँ नयाँ हुनलाई पहिला चाहिँ तपाईँले यो मनलाई चाहिँ नवीकरण गर्न पर्यो, त्यो हो परमेश्वरको वचन। जब तपाईँ मनमा नयाँ बन्नुहुन्छ नि, जब परमेश्वरको वचन तपाईँको यो मनलाई तपाईँले नवीकरण गर्नुहुन्छ, यो मनलाई परिवर्तन गर्नुहुन्छ नि, तब मात्र तपाईँको जीवन, तपाईँको बानी व्यवहार, तपाईँको हरेक कुरा परिवर्तन हुन थाल्दछ। जबसम्म तपाईँको मन परिवर्तन हुँदैन, तपाईँको जीवन कहिले पनि परिवर्तन हुँदैन। आज विश्वासीहरूको समस्या यही नै छ। उनीहरू प्रार्थना माग्छन्, उनीहरू जागृति सम्मेलनमा जान्छन्, उनीहरू अगमवक्ताबाट प्रार्थना माग्छ, तर उनीहरूले यो मनलाई चाहिँ परमेश्वरको वचनले कहिले पनि नवीकरण गर्दैन क्या। त्यही भएर उनीहरूको जिन्दगी कहिले पनि परिवर्तन हुँदैन। त्यही भएर आज उनीहरू कहिले निको पनि हुँदैन, कहिले छुटकारा पाउँदैन, कहिले पनि त्यो नराम्रो बानीबाट उनीहरू परिवर्तन हुँदैन। जबसम्म तपाईँको सोच परिवर्तन हुँदैन नि, तपाईँको जीवन कहिले पनि परिवर्तन हुँदैन। किनभने हितोपदेश 23:7 त्यहाँनिर भनिएको छ, मानिसले आफ्नो मनमा जे सोच्छ त्यो त्यही नै। तपाईँले जे सोच्नुहुन्छ तपाईँको भावना त्यस्तै हुन्छ, अनि तपाईँको इच्छा त्यस्तै हुन्छ र तपाईँको मुखबाट त्यस्तै शब्दहरू तपाईँको निस्किराखेको हुन्छ। त्यो हितोपदेश 23:7 भनेको छ, मानिसले आफ्नो मनमा जे सोच्छ त्यो त्यही नै हो। तपाईँको मनले तपाईँको भावनाले कन्ट्रोल गरेको हुन्छ, तपाईँको मनले तपाईँको इच्छाले कन्ट्रोल गरेको हुन्छ, तपाईँको मनले तपाईँको शरीरलाई कन्ट्रोल गरिराखेको हुन्छ। तपाईँ जे सोच्नुहुन्छ तपाईँको भावना, तपाईँको इच्छा, तपाईँको बोली त्यस्तै नै हुन्छ। त्यो त वचनले भन्दछ, मानिसले आफ्नो मनमा जे सोच्छ त्यो त्यही नै हो। म एउटा उदाहरण दिन्छु तपाईँलाई। तपाईँ निराश बन्नुहुन्छ, निराश किन तपाईँ बन्नुहुन्छ? किनकि तपाईँले निराशको कुरा तपाईँले सोचेको कारणले गर्दाखेरि तपाईँ भावना पनि त्यस्तो भइहाल्छ। कोहीसँग तपाईँले बोल्न मन लाग्दैन, तपाईँले राति निन्दा लाग्दैन, तपाईँ टोलाउन थाल्नुहुन्छ। र केही समय तपाईँले हेर्नुहोस्, तपाईँको बोली पनि निराशको शब्दहरू तपाईँको मुखबाट निस्किराखेको हुन्छ। किन? तपाईँले निराशको कुरा सोच्नुभयो, तपाईँको भावना पनि त्यस्तै नै भयो, अनि तपाईँको बोलीबाट पनि त्यस्तै निराशको शब्दहरू निस्किन्छ। तपाईँले जीवनमा पनि त्यही निराशको निर्णयले तपाईँले आफ्नो जीवनमा लिनुहुन्छ। तपाईँ कहिलेकाहीँ रमाउनुहुन्छ, खुसी तपाईँ बन्नुहुन्छ। खुसी कतिखेर तपाईँ बन्नुहुन्छ ल भन्नुहोस् त? जब तपाईँले आशिषको कुरा सोच्नुहुन्छ, वृद्धिको कुरा सोच्नुहुन्छ, रुपियाँ पैसा सोच्नुहुन्छ, केही राम्रो कुरा जब सोच्ने बित्तिकै तपाईँको भावना पनि खुसी र आनन्द आउन थालिहाल्छ र तपाईँको मुखबाट पनि त्यस्तै शब्दहरू निस्किन थाल्छ। कि तपाईँको जे सोच्नुहुन्छ, तपाईँको भावना, तपाईँको इच्छा र तपाईँको बोली छ नि त्यस्तै हुन्छ र तपाईँको जीवन त्यस्तै हुन्छ। तपाईँ आज कहाँ हुनुहुन्छ? तपाईँको विगतको सोचले, विगतको बोलीले, विगतको निर्णयले आज तपाईँ यहाँ हुनुहुन्छ। भोलि तपाईँ कहाँ जाने, तपाईँ भोलि कहाँ पुग्ने, आजको तपाईँको सोचले, आज तपाईँले गर्नुभएको निर्णयले र आज तपाईँको मुखबाट निस्केको बोलीले तपाईँ भोलि त्यो ठाउँमा तपाईँ जानुहुन्छ। अयुब 22:28 नि भनेको छ, तपाईँले जे निर्णय लिनुहुन्छ तपाईँको भविष्य त्यस्तै हुन्छ। आज तपाईँ जहाँ हुनुहुन्छ तपाईँको विगतको निर्णयले गर्दाखेरि तपाईँले जे बोल्नुहुन्छ नि, जे निर्णय गर्नुहुन्छ नि, तपाईँको जिन्दगी त्यस्तै हुन्छ क्या। निर्णय केले गर्नुहुन्छ? मुखको बोलीले हो। जे तपाईँले बोल्नुहुन्छ, मर्कुस 11:23 भनेको छ, तिमीले भनेको कुरा पुरा हुन्छ, तिमीले बोलेको कुरा पुरा हुन्छ भनेर भनेको छ। हितोपदेश 13:3 हेर्ने भनेको छ, आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश लिएर आउने। तपाईँको बोली, जीवन र मृत्यु तपाईँको बोलीमा छ। तपाईँले जे सोच्नुहुन्छ तपाईँको भावना त्यस्तै हुन्छ, तपाईँको भावना जस्तै हुन्छ, तपाईँको मुखको बोली त्यस्तै हुन्छ, तपाईँको निर्णय पनि त्यस्तै हुन्छ। तपाईँको बोलेको कुरा तपाईँको जीवनमा ठुलो प्रभाव पार्छ। किनकि हाम्रो परमेश्वरले पनि सबै कुरा बोलेर उहाँले सृष्टि गर्नुभएको हो र हामी त्यही परमेश्वरका स्वरूपमा बनेका छोराछोरी हौँ। हाम्रो बोलीमा पनि जस्तो परमेश्वरमा शक्ति छ नि, हाम्रो बोलीमा पनि त्यस्तै शक्ति छ। तपाईँले जे आज बोल्नुहुन्छ, जे निर्णय गर्नुहुन्छ, तपाईँको भविष्य त्यस्तै नै हुन्छ। तपाईँले जे बोल्नुहुन्छ तपाईँको जिन्दगी त्यस्तै हुन्छ। तपाईँले जे सोच्नुहुन्छ तपाईँको भावना त्यस्तै हुन्छ, तपाईँको भावना जस्तो हुन्छ, तपाईँको इच्छा र तपाईँको बोली निर्णय त्यस्तै हुन्छ। आज कति मान्छेले जिन्दगी परिवर्तन भएको मनपर्छ, निको भएको मनपर्छ, छुटकारा पाउनु मनपर्छ। उनीहरू सोच्छ प्रार्थना गरे मात्रै हुन्छ, सोच्छ प्रार्थनाले मात्रै हुँदैन क्या। जबसम्म तपाईँको जिन्दगीमा जब परमेश्वरको वचन आउँदैन नि, तबसम्म तपाईँ परिवर्तन बन्नुहुन्न, निको हुँदैन, छुटकारा हुँदैन क्या। त्यही कारण गर्दा आज वचनले भन्दछ, यो मनलाई नवीकरण गर। के केले नवीकरण गर्ने? संसारको कुराले, टिभीको कुराले होइन, परमेश्वरको वचनले चाहिँ यो मनलाई नवीकरण गर्नुपर्छ। यहाँनिर भनेको छ रोमी 12:2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक भनेर यहाँनिर भन्नुभएको छ। साथीभाइको कुराले मनलाई नवीकरण गर भनेको छैन, छिमेकीको कुराले मनलाई नवीकरण गर भनेको छैन, संसारको रीतिरिवाजले यो मनलाई नवीकरण गर भनेको छ छैन। केले गर भनेको छ? परमेश्वरको सिद्ध इच्छा, ग्रहणयोग्य असल कुराले यो मनलाई नवीकरण गर भनेको छ। परमेश्वरको इच्छा के हो? उहाँको वचन हो। परमेश्वरको असल कुरा के हो? उहाँको वचन हो। उहाँको सिद्ध इच्छा के हो? उहाँको इच्छा नै परमेश्वरको वचन हो, उहाँले मुखबाट निस्केको वचन हो के। त्यही भएर परमेश्वरको वचनले तपाईँले यो मनलाई नवीकरण गर्नै पर्छ। जब तपाईँले नवीकरण गर्नुहुन्छ नि, तब मात्र तपाईँको जीवन बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। आज कति विश्वासीहरू उनीहरू 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, परिवर्तनै छैन कि, जस्ताको तस्तै छ। उनीहरू 5 वर्ष अगाडि मुख छाड्छ, अहिले पनि स्टिल छाड्छ। 5 वर्ष अगाडि उनीहरू रक्सी खाएर अहिले पनि खान्छ उनीहरू। 5 वर्ष अगाडि उनीहरू छाडा जीवन जिउँछ, अहिले पनि जिउँछ। प्रभुले पाएको उनीहरू 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, अहिले पनि उनीहरू संसारको कुरामा नि उनीहरू हिँडिराखेको छ। यो केले गर्दा? उनीहरूको मनलाई छ नि परमेश्वरको वचनले कहिले पनि नवीकरण नगरेको कारणले गर्दाखेरि। जब यो मन नवीकरण हुन्छ नि परमेश्वरको वचनले, तब मात्र तपाईँको जीवन चाहिँ नि परिवर्तन हुन थाल्छ। अब यो मनलाई कसरी नवीकरण गर्ने? परमेश्वरको वचन जब तपाईँले अध्ययन गर्नुहुन्छ नि, परमेश्वरको वचन अध्ययन गरेर तपाईँले यो मनलाई नवीकरण तपाईँले गर्न सक्नुहुन्छ। जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँको यो विगतको जति नराम्रो सोच छ नि बिस्तारै परिवर्तन हुन्छ। येशूले भन्नुभएको छ यूहन्नामा परमेश्वरको वचन सत्य छ। त्यो वचनमा उहाँले भन्नुभएको छ, यूहन्ना 8:31 र 32 मा येशूले भन्नुभएको छ, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरा चेला हो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। परमेश्वरको वचन सत्य छ। जब तपाईँले आफ्नो जीवनमा सत्य कुरा थाहा पाउनुहुन्छ नि, परमेश्वरको वचन जब तपाईँले अध्ययन गर्नुहुन्छ नि, तब तपाईँले सत्य कुरा जान्नुहुन्छ र त्यो सत्य कुराले चाहिँ नि तपाईँको जीवनलाई चाहिँ नि स्वतन्त्र तुल्याउँछ। आज विश्वासी जीवनमा के सोच्ने उनीहरूलाई थाहा नै छैन। कुन नकारात्मक सोच हो, कुन परमेश्वरको सोच हो र कुन शैतानको सोच हो, कुन सत्य सोच हो र कुन नकारात्मक सोच हो, कुन चाहिँ परमेश्वरको इच्छा हो र कुन चाहिँ शैतानको इच्छा, उनीहरूलाई थाहा नै छैन के। त्यही भएर उनीहरू हरेक समय नकारात्मक सोचेको सोचे गर्छ। उनीहरूलाई थाहा नै छैन यही नै परमेश्वरको सोच होला, यही नै परमेश्वरको इच्छा होला, यही नै परमेश्वर बोल्नु भएको होला उनीहरूले सोच्छ। अनि उनीहरू शैतानको पासमा पर्छ, उनीहरूको जीवनमा झन् झन् बन्धनमा परेको परे गर्छ के। परमेश्वरको वचन सत्य छ। जब तपाईँले वचन अध्ययन गर्नुहुन्छ नि, तब सत्य कुरा थाहा पाउनुहुन्छ कि तपाईँ ख्रीष्टमा कति आशिषित, तब थाहा पाउनुहुन्छ कि परमेश्वरले तपाईँलाई कति विजय दिनुभएको छ, तपाईँको जीवनमा कति ठुलो उद्देश्य राख्नु भएको छ। आज तपाईँ परमेश्वरमा को हुनुहुन्छ, ख्रीष्टमा को हुनुहुन्छ, तपाईँले परमेश्वरको वचन अध्ययन गरेर मात्रै थाहा हुन्छ कि। अनि त्यो परमेश्वरको वचनले मात्रै छ नि तपाईँलाई स्वतन्त्र तुल्याउँछ कि। हामीले रोमी 12:2 भनेको छ, यस संसारको ढाँचामा नहिँड भनेको छ कि। जब तपाईँ संसारको ढाँचामा तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ सांसारिक मानिस जस्तो तपाईँ बन्नुहुन्छ। तपाईँको व्यवहार, तपाईँको बोली, तपाईँको सोच, तपाईँको बानी सबै संसारको जस्तो तपाईँको बन्छ, शैतानिक जस्तो बन्छ। अनि त्यो कुराले तपाईँको जीवनबाट तपाईँको सम्बन्ध, तपाईँको पत्नी, तपाईँको छोराछोरी, तपाईँको परिवार, तपाईँको समाजलाई चाहिँ यति धेरै नराम्रो नकारात्मक असर पर्न जान्छ कि। बाइबलले भनेको छ, यस संसारको ढाँचामा नचल के, यो संसारको बोली जस्तो नबोल प्रभुले भन्नुभएको छ। यस संसारको रीतिरिवाज जस्तो नचल भन्नुभएको छ। यस संसारको जस्तो बानी व्यवहारमा नहिँड भनेको छ। यस संसारमा यो मानिसहरू जुन संसारको मानिसहरू चल्छ नि, त्यसरी हामी नचल भनेर यहाँनिर भन्नुभएको छ। जब तपाईँले यो मनलाई परमेश्वरको वचन नवीकरण गर्नुहुन्छ नि, तब मात्र तपाईँको जीवन ख्रीष्टको जस्तो, तपाईँ फल फलाउने, तपाईँको स्वभाव, तपाईँको बानी व्यवहारहरू तपाईँको परिवर्तन हुन थाल्दछ। परमेश्वरको वचन सत्य छ। त्यो सत्य कुरा जब तपाईँले थाहा पाउँछ नि, त्यो सत्य कुराले मात्र तपाईँले स्वतन्त्र तुल्याउँछ। न त तपाईँ त साथीभाइको कुरामा तपाईँ फस्नुहुन्छ, छिमेकी कुरामा तपाईँ फस्नुहुन्छ, आफन्तको कुरामा तपाईँ फस्नुहुन्छ, यो संसारको कुरामा तपाईँ फस्नुहुन्छ। यदि तपाईँले सत्य कुरा थाहा पाउनु भएन भने, जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ नि, तब मात्रै तपाईँले सत्य के हो तपाईँले जान्नुहुन्छ। त्यो सत्य कुराले तपाईँले आशिषित, त्यही सत्य कुराले तपाईँले छुटकारा, त्यही सत्य कुराले तपाईँले निको, त्यही सत्य कुराले तपाईँले विजयमा र उन्नति र आशिषमा तपाईँले लिएर जान्छ। आमेन। सत्य के हो? परमेश्वरको वचन हो। परमेश्वरको वचनको के हो थाहा छ? पानी हो। एफिसी 5:26 यहाँनिर भन्नुभएको छ, हेर्नुहोस् त, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् भने यहाँनिर भन्नुभएको छ। परमेश्वरको वचन पानी हो। जति तपाईँले परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ नि, परमेश्वरको वचनले तपाईँको यो फोहोर यो मनलाई, तपाईँको घिनलाग्दो जीवनलाई चाहिँ नि परमेश्वरको वचनले धुन थाल्छ कि। र तपाईँलाई दैनिक उहाँले पवित्रतामा, तपाईँलाई शुद्धतामा, तपाईँको जीवनलाई चाहिँ परमेश्वरको वचनले नवीकरण गर्न थाल्छ। र तपाईँको जीवन अन्धकारबाट ज्योतिमा, घिनलाग्दोबाट शुद्धतामा, तपाईँको जीवन पापमयबाट पवित्रतामा चाहिँ उहाँले लिएर जानुहुन्छ। किनकि परमेश्वरको वचन पानी हो। पानीले तपाईँको जीवनलाई दैनिक तपाईँले धुने काम गर्दछ, तपाईँको सोचाइलाई धुने काम गर्दछ, तपाईँको नकारात्मक सोचलाई, डरको सोचलाई, पापको सोचलाई, संसारको सोचलाई चाहिँ नि दैनिक धुन थाल्दछ र तपाईँको जीवनलाई, तपाईँको मनलाई चाहिँ शुद्ध पार्न थाल्दछ। मेरो जिन्दगीको त्यो दिन मलाई याद छ जब प्रभुसँग मेरो इन्काउन्टर भयो। त्यसपछि जब मैले बाइबल अध्ययन गरेँ, मेरो जिन्दगीमा परिवर्तन परमेश्वरको वचनले मात्रै परिवर्तन आएको। पहिला म कति छाडा सोच्थेँ, हाम्रो जिन्दगी छाडा थियो, हाम्रो जिन्दगी पापमय थियो, हाम्रोमा कहिले राम्रो कुरा कहिले पनि हामीमा बास गर्दै गर्दैन थियो, किनकि हामी पापी थियौँ त्यो बेलामा। मेरो जिन्दगी अन्धकारमय थियो कि। तर जब मेरो जीवनमा जब मैले परमेश्वरको वचन जब मैले अध्ययन गर्न थालेँ, परमेश्वरको वचनप्रति जब म भोको हुन थालेँ, त्यसपछि जब मैले बाइबल अध्ययन गर्न थालेँ नि, दैनिक अध्ययन गर्न थालेँ नि, त्यही वचनले मेरो जिन्दगीलाई चाहिँ धुने काम गर्यो क्या, मलाई शुद्ध तुलाउने काम गर्यो। त्यसपछि मैले थाहा पाएँ सत्य कुरा के हो। त्यो परमेश्वरको त्यो सत्य कुराले मेरो जिन्दगीलाई चाहिँ परिवर्तन गर्न थालेको हो।
यत्तिकै परिवर्तन भएको होइन कि। म 4 बजे उठेर म बाइबल अध्ययन गर्थेँ, बिहानदेखि बेलुकासम्म म बाइबल अध्ययन गर्थेँ। म फास्टिङ बस्थेँ, 1 महिनासम्म फास्टिङ बस्थेँ, 15 दिनको बस्थेँ, 2 हप्ताको बस्थेँ। त्यो फास्टिङमा म दिन रात परमेश्वरको वचन मैले अध्ययन गर्थेँ कि। त्यसपछि मेरो जीवनमा यस्तो परिवर्तन लिएर आयो, मेरो सोच यस्तो परिवर्तन भयो, मेरो विश्वास यति धेरै माथि आयो, ममा यति प्रेम बग्न थाल्यो नि, मेरो जिन्दगी नै परिवर्तन गरिदियो कि। त्यो पापमय जिन्दगीबाट मलाई पवित्रतामा, त्यो अविश्वासबाट उहाँले मलाई विश्वासमा, हारको जीवनबाट विजयमा, गरिबीको जीवनबाट उन्नतिमा परमेश्वरले मलाई लिएर जानुभयो कि। बाइबल अध्ययनमा यति धेरै शक्ति छ, तर आज विश्वासी बढी प्रार्थना माग्छ क्या। प्रार्थनाले काम गर्दैन, प्रार्थनाले काम गर्छ। तर यदि तपाईँले बाइबल अध्ययन गर्नु भएन भने चाहिँ तपाईँको जिन्दगीमा त्यो गरेको प्रार्थनाले पनि तपाईँको जीवनमा केही पनि परिवर्तन लिएर आउँदैन कि। परमेश्वरको वचन सत्य हो, परमेश्वरको वचन पानी हो। जब तपाईँले सत्य कुरा थाहा पाउँछ नि, जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ नि, त्यो वचनले तपाईँको जीवनलाई चाहिँ धुने काम गर्दछ। अनि अर्को छ, तपाईँले परमेश्वरको वचन मनन गरेर तपाईँले आफ्नो मनलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। अब तपाईँले बाइबल स्टडी गर्नुभयो, कति वचन तपाईँले याद हुन्छ। अब तपाईँले काम गर्दा, बस्दा, हिँड्दा तपाईँले के गर्नु पर्यो? त्यो परमेश्वरको वचनले तपाईँले यो मनलाई के गर्नु पर्यो? नवीकरण गर्नु पर्यो। मनन गरिराख्ने। येशूको कोराको चोटले मन निको भइसक्यो, मनन गरिराख्ने। म ख्रिस्टमा म धर्मी भइसकेँ, म ख्रिस्टमा आशिषित भइसकेँ, परमेश्वरले प्रेम गर्नेद्वारा म विजेता भन्ने अझ व्रत भइसकेँ। मनन गरिराख्ने। जति तपाईँले परमेश्वरको वचन मनन गरिराख्नुहुन्छ नि, तपाईँले नकारात्मक सोचलाई हटाएर चाहिँ तपाईँ सकारात्मक सोच जुन परमेश्वरको वचन चाहिँ तपाईँले आफ्नो मनमा हाल्नु भएको हो कि। जति तपाईँ परमेश्वरको वचन मनन गरिराख्नुहुन्छ नि, त्यति नै तपाईँको पुरानो विगतको सोचहरू हट्दै हट्दै र परमेश्वरको नयाँ सोच, परमेश्वरको जिउँदो सोच, जीवित सोच, ज्योतिको सोच चाहिँ तपाईँको मनमा बास गर्न थाल्छ। मेरो जिन्दगी यतिको परिवर्तन भएको होइन। तपाईँलाई के लाग्छ यतिको परिवर्तन भएको? प्रार्थना गरे चर्च आए परिवर्तन होइन, होइन। बिहान उठेकोदेखि बेलुका नसुतेसम्म र बेलुका म टोयलेट जाँदा पनि मेरो मनमा परमेश्वरको वचनै राखेको राखे मैले गरेको थिएँ। दिन रात मनन गर्थेँ यो वचन मेरो मनमा। यतिकै परिवर्तन तपाईँले भएको जस्तो लाग्छ होइन कि? त्यो बेलाको मेरो सोचले मलाई यो ठाउँमा लिएर आयो, बुझ्नु मैले। त्यो बेला मैले प्रभुको वचन नसोचेको भए, मैले येशूलाई पाए तापनि म छाडै हुन्थेँ, मेरो जिन्दगी पापमय नै हुन्थ्यो, मेरो जिन्दगी झगडामै जान्थ्यो, मेरो जिन्दगी नकारात्मक सोचमा नै जान्थ्यो। त्यो दिनको सोच र त्यो दिनको बाइबल अध्ययनले, वचन मननले परमेश्वरले आज मलाई यो ठाउँमा लिएर आउनुभएको। आमेन। तपाईँलाई के लाग्छ? साँघुरो ढोकाभित्र छिर्न के सजिलो जस्तो लाग्छ? बिहान उठ्दादेखि छ नि नसुतुन्जेलसम्म मेरो आँखा खोल्दा पनि मैले परमेश्वरको वचन मनन गरेको गरेको थिएँ। गाडीमा हिँड्दा पनि मनन गर्थेँ, एक्लै हिँड्दा पनि परमेश्वरको वचन मेरो मनमा हुन्थ्यो कि। साथीभाइको सङ्गत कति छोड्यो भने कतिले बोलाउँथ्यो मलाई, म परमेश्वरको वचनमा म रमाउन थालेँ कि। जब तपाईँले परमेश्वरको वचन मनन गर्नुहुन्छ नि, तपाईँले विगतको जति पनि तपाईँको नकारात्मक सोच हटाउँदै हटाउँदै जानुहुन्छ र तपाईँले परमेश्वरको सोच, नयाँ सोच तपाईँले आफ्नो मनमा तपाईँले राख्नुहुन्छ। त्यसपछि तपाईँको जिन्दगी, तपाईँको बानी व्यवहार तपाईँको परिवर्तन हुन थाल्छ। आमेन। यहोशू 1:8 नै भनेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। व्यवस्थाको यो पुस्तक नहटोस्। व्यवस्था के हो? परमेश्वरको व्यवस्था, परमेश्वरको वचन हो। पहिला मान्छेले स्ट्रेट हेर्दा पनि यस्तो कुट्न जाने मान्छे हामी, किन हेरिस् भन्न जाने मान्छे, अलिकति न्यु पायो भने हामी उनीहरूसँग झगडा गर्न जाने मान्छे, त्यस्तो मान्छे हामी। त लास्टमा त्यही व्यक्तिले त्यही शत्रुलाई नि प्रेम गर्न, त्यही शत्रुलाई नि क्षमा गर्ने, त्यही शत्रुलाई नि अँगाल्न कसरी आयो? त्यो परमेश्वरको वचन, त्यो व्यवस्था जुन आफ्नो शत्रुलाई प्रेम गर। येशूले भन्नुभएको छ, जस्तो मैले तँलाई प्रेम गरेँ तैँले पनि अरूलाई त्यसरी प्रेम गर। जुन त्यो व्यवस्था हृदयमा दिनरात बस्न थाल्यो नि, त्यसपछि हाम्रो जिन्दगी परिवर्तन भयो कि। त्यो दिन मलाई याद छ, त्यो चिसापानीमा म सेवकाईको कारण म बस्न जान्थेँ। यति नकारात्मक सोच आयो कि, हुन त मनन गर्थेँ। त्यसै मैले के च्यालेन्ज लिएको थाहा छ? शैतान, शैतान बिहानदेखि बेलुकासम्म एकचोटि पनि परमेश्वरको वचन नछोडी म मनन गरेको गरेको गर्छु। त्यसरी च्यालेन्ज दिएको मैले। वचन मनन गरेको गरेको थिएँ बिहानदेखि बेलुकासम्म। त्यो चिसापानी छ नि, त्यो बाघ आउने ठाउँ, म एक्लै सुत्थेँ, थाहा छ त्यहाँ कति मान्छे डराउँथ्यो, डरै हुँदैन थियो। केले? त्यो परमेश्वरको वचनले। अरूले हुँदैन भन्दा म हुन्छ भन्थेँ, अरूले बाटो बन्दैन भन्दा म बाटो बन्थेँ भन्थेँ। मेरो विश्वास छुट्टै लेभलको हुन्थ्यो के।
छुट्टै लेभलको हुन्थ्यो, साँचो छक्क पर्थ्यो मान्छेहरू। किन? किनकि म संसारको ढाँचामा होइन, मैले मेरो मनमा परमेश्वरको व्यवस्था मैले दिनरात मनन गर्न थालेँ। त्यसपछि म परिवर्तन भएको। आमेन। जस्तै मानौँ तपाईँको घरमा पुरानो सामानहरू छ, थोत्रो खाट छ, थोत्रो टिभी छ, थोत्रो दराज छ, थोत्रो डसना छ, होइन? अब कति सजाउने सामान पनि थोत्रो छ। तपाईँ त्यो थोत्रो सामान, काम नलाग्ने सामान के गर्नुहुन्छ? तपाईँले हटाउनुहुन्छ। खाट, पुरानो थोत्रो खाट हटाउनुहुन्छ, पुरानो थोत्रो दराज फ्यालिदिनुहुन्छ, हटाइदिनुहुन्छ, पुरानो थोत्रो सजाउने सामानहरू हटाइदिनुहुन्छ, टिभी फ्यालिदिनुहुन्छ, हटाइदिनुहुन्छ, पुरानो जति काम नलाग्ने त त्यो सबै हटाउनुहुन्छ। त्यसपछि के गर्नुहुन्छ? तपाईँले नयाँ सामान लिएर आउनुहुन्छ, नयाँ फ्रिज लिएर आउनुहुन्छ, नयाँ खाट लिएर आउनुहुन्छ, नयाँ टिभी लिएर आउनुहुन्छ, नयाँ सजाउने सामान ल्याउनुहुन्छ। त्यसपछि तपाईँको घर के भयो? नयाँ भयो, नवीकरण भयो। त्यसरी नै तपाईँको जति नै थोत्रो सोच, पापको सोच, घृणा रिसको सोच, डरको सोच, चिन्ता फिक्रीको सोचलाई तपाईँले हटाएर चाहिँ नि परमेश्वरको वचन तपाईँले यो मनमा राख्ने हो। त्यो केले? जब तपाईँले मनन गर्नुहुन्छ नि, तपाईँले थोत्रो, काम नलाग्ने पापको सोच, नकारात्मक सोच तपाईँले हटाएर तपाईँले नयाँ सोच, जिउँदो सोच, जीवित सोच चाहिँ तपाईँले आफ्नो मनमा तपाईँले राख्नुभएको हो कि यो मनलाई नवीकरण गर। रोमी 12:2 उहाँले भन्नुभएको छ, जब तपाईँले परमेश्वरको वचन मनन गर्नुहुन्छ नि, तपाईँको थोत्रो, काम नलाग्ने पापको सोच हटेर तपाईँमा नयाँ सोच चाहिँ तपाईँमा बस्न थाल्दछ। त्यो त कलस्सी 3:16 भनेको छ, ख्रिस्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। हेर्नुहोस् त, परमेश्वर चाहनुहुन्छ आज परमेश्वर उहाँको जिउँदो वचन तपाईँको हृदयमा प्रशस्त बास बसेको, ताकि तपाईँको सोच नयाँ होस्, ताकि तपाईँको जिन्दगी नयाँ होस्, ताकि तपाईँ संसारिक ढाँचामा नचलोस् भन्ने चाहिँ यो परमेश्वरको इच्छा हो। तपाईँले परमेश्वरको वचन घोषणा गरेर उहाँको वचन तपाईँको हृदयमा तपाईँले रोप्न सक्नुहुन्छ। नकारात्मक सोच आउँदैन भन्ने आउँछ। तपाईँले वचन मनन गर्दा पनि नकारात्मक सोच आउँदैन भने आउँछ, त्यो तपाईँले यसलाई हटाउन सक्नुहुन्न। जोसेफ प्रिन्सले एउटा उदाहरण उहाँले दिनुभएको छ, हाम्रो टाउको माथिबाट चरा उड्नलाई हामी रोक्न सक्दैनौँ, तर त्यो चराले हाम्रो टाउकोमा आएर गुण बनाउँदा चाहिँ हामीले त्यसलाई रोक्न सक्छौँ र त्यसलाई भत्काउन सक्छौँ भन्ने उहाँले भन्नुभएको छ। तपाईँको जिन्दगीमा नकारात्मक सोच आउँदैन भने आउँछ, तर तपाईँले त्यसलाई हटाउने या त्यसलाई राख्ने, त्यो सोचलाई परमेश्वरको वचनले हटाउने या त्यसलाई राख्ने र ती वचनलाई विश्वास गर्ने, त्यो तपाईँको हातको कुरा हो। चोइस तपाईँको हो। तपाईँको जिन्दगीमा नकारात्मक सोच आउँदैन भने आउँछ, छाडा सोच आउँदैन भन्ने होइन आउँछ, डरको सोच आउँदैन भने होइन आउँछ, तर तपाईँले त्यसलाई परमेश्वरको वचनले हटाउनुहुन्छ या त्यसले राख्नुहुन्छ, त्यो तपाईँको हातको कुरा हो। व्यवस्था 30:19 यहाँनिर भन्नुभएको छ परमेश्वरले, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूको बाल बच्चाहरू जिउन सक। आमेन। परमेश्वरले जीवन र मृत्यु तपाईँको अगाडि राखिदिएको छ, कुन छान्नुहुन्छ? परमेश्वर जबरजस्ती गर्नुहुन्न के, चोइस हो। डरको सोच आउँदैन भन्ने आउँछ, तर त्यसलाई सोचेर बस्ने या त्यसलाई विश्वास गर्ने या त्यसलाई परमेश्वरको वचनले हटाउने, त्यो तपाईँको चोइसको कुरा हो। चिन्ता फिक्रीको सोच आउँदैन भन्ने आउँछ, त्यसलाई सोचेर बस्ने या त्यसलाई परमेश्वरको वचनले हटाउने, त्यो चोइस तपाईँको हातमा छ। सांसारिक कुरामा जाने अफरहरू आउँदैन भन्ने आउँछ, तर जाने नजाने त्यो तपाईँको हातमा छ। रोगको सोच आउँदैन भन्ने आउँछ, तर त्यसलाई सोचेर बस्ने या त्यसलाई परमेश्वरको वचन हटाउने, त्यो चोइस तपाईँको। जब तपाईँको जीवनमा नकारात्मक सोच आउँछ, पापको सोच आउँछ, छाडा सोच आउँछ, अरू नकारात्मक सोच आउँछ, तपाईँले त्यो बेलामा परमेश्वरको वचन बोलेर त्यो सोचलाई तपाईँले हटाउनु पर्छ क्या। जब तपाईँको जीवनमा मिस्टेक हुन्छ, त्यो बेलामा के आउँछ? तैँले पाप गरिस्, त पापी, अब परमेश्वरले तँलाई घृणा गर्नुहुन्छ, दण्ड दिनु, त्यो सोच आउँदैन भने आउँछ। त्यो बेलामा तैँले परमेश्वरको वचन बोल्ने नि, म ख्रिस्टमा म धर्मी भइसकेँ, मेरो सबै पाप क्षमा भइसकेको छ, परमेश्वरले मलाई माया गर्नुहुन्छ। तपाईँले त्यो सोच बोलेर त्यो नकारात्मक सोचलाई हटाइहाल्ने, बोल्नै पर्छ। मनन गर्नुहुन्छ ठिक छ, बाइबल अध्ययन गर्नुहुन्छ ठिक छ, तर तपाईँले परमेश्वरको वचन बोल्नै पर्छ। जब तपाईँले बोल्नुहुन्छ तब मात्र त्यो वचन तपाईँको हृदयमा चाहिँ बास बस्न थाल्दछ। जब तपाईँको सोचमा म पापी छु आउने बित्तिकै के गर्ने? म येशू ख्रिस्टमा धर्मी भइसकेँ, मेरो सबै पाप क्षमा भइसक्यो, त्यो बोलेर त्यो सोचलाई हटाइहाल्ने। जब तपाईँ सोचमा आउँछ त गरिबी छस्, त जीवनमा असफल छस्, आउने बित्तिकै तैँले परमेश्वरको वचन बोल्ने हाले, म ख्रिस्टमा सफल व्यक्ति भइसकेँ, म ख्रिस्टमा धनी भइसकेँ, त्यो बोलेर त्यो सोचलाई तपाईँले हटाइहाल्नुपर्छ। जब तपाईँको शरीरमा रोग आउँछ त्यो बेलामा तपाईँको यो सोचमा नकारात्मक शब्द आउँछ, अब त निको हुँदैनस्, त यो रोगले त मर्छस् भन्ने बित्तिकै तपाईँले के गर्ने? येशूको कोराको चोटले म निको भइसक्यो भने परमेश्वरको वचन बोलेर त्यो सोचलाई हटाउने। कहिलेकाहीँ सोचमा आउँछ तेरो जीवनमा तेरो बिहे हुँदैन, तेरो जीवनमा असल व्यक्ति आउँदैन भन्ने आउँछ, त्यो बेला परमेश्वरको वचन बोल्ने हाले मेरो जीवनमा असल व्यक्ति आइसकेको छ, परमेश्वरले मेरो असल सम्बन्ध उहाँले राखिदिनु भएको छ, तपाईँले बोलिहाल्ने। जब तपाईँले परमेश्वरको वचन बोल्नुहुन्छ नि, यो मनलाई तपाईँले परमेश्वरको वचन नवीकरण गर्नुभएको, नकारात्मक सोचलाई तपाईँले हटाएर परमेश्वरको सोच तपाईँले आफ्नो मनमा तपाईँले राख्नुभएको। परमेश्वरको वचन जब तपाईँले घोषणा गर्नुहुन्छ, बोल्नुहुन्छ नि, त्यो वचन चाहिँ तपाईँले आफ्नो हृदयमा बिउ रोप्नु भएको। त्यही भएर त रोमी 10:8 भनेको छ, वचन तिम्रो नजिक छ, तिम्रो मुखमा अनि तिम्रो हृदयमा विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। आमेन। वचन पहिला कहाँ छ? नजिक छ, तपाईँको मनमा छ वचन, त्यसपछि मुखमा छ, त्यसपछि हृदयमा छ भनेर त्यहाँनिर भन्नुभएको छ। जब परमेश्वरको वचन तपाईँले आफ्नो हृदयमा रोप्नुहुन्छ नि, त्यसपछि त्यो वचनले छ नि तपाईँले 30 गुणा, 60 गुणा, 100 गुणा तपाईँले आफ्नो जीवनमा फल फलाउनुहुन्छ, किनकि परमेश्वरको वचन बिउ हो। आमेन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर लुका 8:11 यहाँनिर भन्नुभएको छ, परमेश्वरको वचन बिउ हो। जब परमेश्वरको वचन हृदयमा रोपिन्छ त्यसपछि 30 गुणा, 60 गुणा, 100 गुणा तपाईँले आफ्नो जीवनमा फल फलाउँछ। मर्कुस 4:20 तपाईँले पाउनुहुन्छ। जब तपाईँले परमेश्वरको वचन आफ्नो हृदयमा रोप्नुहुन्छ नि, त्यसपछि तपाईँको जिन्दगी छ नि डरबाट साहसमा परिवर्तन हुन थाल्दछ। चिन्ता फिक्रीबाट तपाईँको जीवन शान्ति र आनन्दमा बग्न थाल्दछ। रिस र घृणाको जीवनबाट तपाईँको जीवनबाट प्रेम बग्न थाल्दछ। शङ्का र अविश्वासबाट त्यसपछि तपाईँ विश्वासी जीवनमा तपाईँ परिवर्तन हुन थाल्दछ। गरिबीबाट उन्नतिमा तपाईँ बढ्न थाल्नुहुन्छ। हारबाट विजयको जीवन तपाईँ जिउनुहुन्छ। तर परमेश्वरको वचन बोल्नै पर्छ र आफ्नो हृदयमा रोप्नै पर्छ र परमेश्वरको वचन यो मनलाई नवीकरण गर्नै पर्छ। तपाईँले नकारात्मक सोचेर तपाईँ सकारात्मक जीवन पाउनुहुन्न, सकारात्मक जीवन सोचेर तपाईँले नकारात्मक जीवन तपाईँले पाउनुहुन्न। तपाईँले जे सोच्नुहुन्छ तपाईँ त्यस्तै हो। त्यो त रोमी 12:2 भनेको छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। परिवर्तित हुन यो मनलाई नयाँ तुल्याउनै पर्छ के, अनि मात्र तपाईँको जिन्दगी नयाँ हुन्छ, तपाईँको व्यवहार र बानी व्यवहार तपाईँको नयाँ हुन्छ। आमेन। प्रभुलाई धन्यवाद होस्।